एनपीएलमा आज काठमाडौँ र चितवन र जनकपुर र कर्णाली भिड्न गइरहेका छन्। नेपाल प्रिमियर लिग अन्तर्गत आज दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा काठमाडौँ गोर्खाज र चितवन राइनोज आम्ने सामने हुँदैछन्। खेल बिहान 9:15 बजे सुरु हुनेछ। त्यस्तै गरी आजको दोस्रो खेल 1:15 बजेबाट सुरु हुनेछ। यो खेलमा जनकपुर बोल्ट्स र कर्णाली याक्स भिडन्त हुने तय भएको छ। कर्णाली याक्सबाट शिखर धवन आज टोलीमा पर्ने सम्भावना रहेको छ। त्यस्तै गरी जनकपुर बोल्ट्सले अस्ति विराटनगर किङ्सलाई जितेपछि उच्च लयमा देखिएको छ। नेपाल अन्डर 19 समूह चरणबाटै बाहिरिएको छ। लगातार दोस्रो हारपछि Nepali SSC under 19 Asia cup cricket प्रतियोगिताबाट बाहिरिएको हो। बङ्गलादेशले युएमा भइरहेको प्रतियोगितामा नेपाललाई 5 विकेटले पराजित गरेको थियो भने नेपाल शुक्रबार पहिलो खेलमा श्रीलङ्कासँग 55 रनले पराजित भएको थियो। मुख्य प्रायोजकको रूपमा लुम्बिनी लायन्सले एनसेललाई प्राप्त गरेको छ। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइजी टोली लुम्बिनी लायन्सले एनसेललाई मुख्य प्रायोजकको रूपमा प्राप्त गरेको हो। एनसेल नेपाल प्रिमियर लिगको सहप्रायोजक पनि रहेको छ। ब्रान्ड एम्बेसडर राजेश हमाल, कप्तान Rohit Paudel, English cricketer Tom Moores लगायतका खेलाडीहरूको उपस्थितिमा कम्पनीका मालिक अध्यक्ष ईश्वर जेसी र एनसेलका प्रमुख कार्यकारी अधिकृत जब्बर काइमोभले सम्झौता पत्रमा हस्ताक्षर गरेको जनाइएको छ। नेपाल आइपुगे निसम। न्युजिल्यान्डका allrounder Jimmy Neesham Nepal Premier League खेल्नका लागि आइतबार काठमाडौँ आइपुगेका छन्। 34 वर्षीय उनी जनकपुर बोल्ट्सबाट एनपीएलमा खेल्न गइरहेका छन्। उनी एनपीएल खेल्न आउने विदेशी खेलाडीमा ठूलो नाम मध्येमा पर्दछन्। न्युजिल्यान्ड विरुद्ध पहिलो टेस्टमा इङ्ल्यान्डको सहज जित भएको छ। इङ्ल्यान्डले न्युजिल्यान्ड विरुद्धको पहिलो टेस्टमा आइतबार सजिलै 8 विकेटले जित प्राप्त गरेको हो। टेस्टको चौथो दिन इङ्ल्यान्डले जितका लागि 104 रनको लक्ष्य पाएको थियो। त्यसलाई 2 विकेट गुमाएर इङ्ल्यान्डले पूरा गर्यो। यो सँगै इङ्ल्यान्ड 3 टेस्टको सिरिजमा 1-0ले अगाडि रहेको छ। अब दोस्रो टेस्ट शुक्रबार सुरु हुने जनाइएको छ। कर्णालीका खेलाडीहरूले पशुपतिनाथको दर्शन गरेका छन्। भारतीय चर्चित क्रिकेटर शिखर धवन जो कर्णाली याक्सबाट खेल्न गइरहेका छन्, उनले पशुपतिनाथको दर्शन गरेका छन्। उनीसँगै कर्णालीका कप्तान सोमपाल कामी, गुलसन झा, ज्ञानेन्द्र मल्ल र कलाकार स्वस्तिमा खड्का लगायतका कर्णाली याक्सका खेलाडी तथा अफिसियलहरूले पशुपतिनाथको दर्शन गरेको जनाइएको छ। तपाईँलाई हामीले तयार पारेको न्युज अपडेट कस्तो लाग्यो कृपया कमेन्ट बक्समा बताउन नभुल्नुहोला र एनपीएल तथा क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि क्रिकेट किचनलाई सब्सक्राइब गर्न नभुल्नुहोला।